अनि यो कब्जा।
सङ्ग्रहालय लिएकै छैन। अब जसले भनेको छ उहाँ सफेद झुट बोल्नु भएको छ। मैले त अचानक मैले अब कुनै कुनै दिन मैले राति एउटा गृहमन्त्रीको हैसियतले मेरो छड्के अनुगमन पनि हुन्छ। त्यो हिसाबले मैले जानकी मन्दिरलाई पहिला पनि मैले रामान चौकबाट राम जानकी मन्दिरसम्म जुन थियो फुटपाथ रोड क्लियर गरेँ। त्यसैको वरिपरि पोखरीको डिलमा धेरै पसलहरू थियो, त्यो सबै साफ गरेँ। अब यहीँ हाम्रो आदरणीय मातापिता दाजुभाइको चाहना आकाङ्क्षा अनुसार मैले काम गरेको छु। त्यहाँ पसलमा पनि त्यो मन्दिरको वरिपरि थुप्रो पसलहरू थियो, तपाईँहरूलाई थाहै छ। त्यो पसलहरू पनि हटाएँ। अनि पटक पटक त्यहाँ जाँदाखेरि जहिले पनि 5, 7, 10वटा पसल त्यहाँ थापिरहन्छन्। त्यो बाबाले कुन चाहिँ उहाँहरूसँग पैसा लिनुहुन्छ। त्यो 3वटा अब रोशन बाबा हुनुहुन्छन् र हाम्रो आदरणीय बाबा तपेश्वर दास हुनुहुन्छन्। उहाँले पनि त्यो 3जना मान्छेलाई भर्ना गर्नुभएछ 15,000को दरमा। अनि त्यो व्यक्ति 3जनाले उहाँलाई त्यो पसल जति छन् त्यो फुटपाथमा, त्यो पसल त्यो मन्दिरको वरिपरि तिनीहरूसँग 100 रुपियाँदेखि लिएर 500सम्म दिनु पैसा उठाउँदो रहेछ। त्यो पैसा बेलुका हाम्रो तपेश्वर बाबालाई र हाम्रो रोशन बाबालाई बुझाउनुहुन्छ। त्यो पनि स्वीकार गर्नुभएको छ हाम्रो रोशन बाबाले। अस्ति पनि त्यो मान्छेलाई समाए, त्यो त भनेपछि त उहाँले भन्नुभयो 15,000 मैले मलाई तलब दिएको छ, त्यो हाम्रो उठाउने काम हो सधैँ, र उठाएर केही पैसा हामी रोशन बाबालाई दिन्छौँ, केही पैसा तपेश्वर बाबालाई दिन्छौँ। त्यसो नगर्नुहोस्, उहाँले पनि स्वीकार गर्नुभयो। त्यो एउटा गेटैनिर त्यो एउटा मिठाईको पसल तपाईँले देख्नुभयो होला, जहिले पनि उसै रहिरहन्छ। अर्को पनि त मिठाई पसलवाला छ नि यहाँ जनकपुरमा धेरै पसलहरू छन्। यहाँ त कानुनलाई फलो गर्ने हो, कानुन बराबर गर्ने हो, सबैलाई एक सिस्टममा लैजाने हो। तर उहाँ त्यसै पसललाई राख्नुहुन्छ। र 3वटा पसल जुन छन् तपाईँको चुरी पसल, त्यसलाई पनि राख्नुहुन्छ। गेटमा 2वटा 3वटा चुरी पसल छन्, त्यसलाई पनि राख्नुहुन्छ। मैले जहिले पनि त्यसलाई त्यहाँ खाली गर्छु अनि फेरि उहाँले राखिहाल्नुहुन्छ। त्यो कुरा हो। अर्को कुरा के हो, विवाह मण्डपमा जाँदा म हाम्रा पर्यटन मन्त्री कनिष पटेलजीलाई पनि मैले सबैतिर घुमाएँ। त्यसमा पैसा लगानी गर्नुपर्छ, किनकि पहिला पनि प्रदेश सरकारले त्यो टाइल्स सबै व्यवस्थापन गरेको थियो, रङरोगन पनि गरेको छ। तर मेरो सरकारको दायित्व पनि हुन्छन्, त्यो हेर्नलाई दायित्व हुन्छन्। त्यहाँ सफा सुग्घर छ कि छैन, हाम्रा विदेशी पाहुनाहरू पर्यटकजीहरू आउनुहुन्छ, त्यसको सरसफाइ के छ, बसोबास कस्तो छ, त्यो पनि बुझ्ने हाम्रो सरकारको दायित्व हुन्छ। अनि त्यो हिसाबले हामी पटक पटक गएको छौँ। अस्ति पनि गएको थिएँ त्यहाँ सङ्ग्रहालयमा। तपाईँको जुन सङ्ग्रहालयको कुरा उठाउनुभयो, सङ्ग्रहालयमा हाम्रा माता जानकीका 7 दिनका ड्रेसहरू, पोसाकहरू, त्यो सुन चाँदी गरगहनाहरू के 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 लगाउनु भएको छ पूर्वमा, त्यो सबै सङ्ग्रहालयमा राखेका छन्। त्यो हेरेपछि त मलाई त खुसी लाग्यो। त्यहाँ पनि 10 रुपियाँ भारू लिँदो रहेछ। त्यसलाई हामी केही मतलब, तर लिने काम हो, त्यो सङ्ग्रहालयले रक्षा गर्ने काम हो, त्यो 10 रुपियाँ लिन्छ, त्यो ठिक कुरा हो, बेठिक कुरा होइन। तर माथि पनि पुगेँ, माथि पुगेँ त त्यहाँ एउटा छतमा तपाईँको माथि कौसीमा त्यहाँ एउटा पसल थापिएको छ फोटो बेच्ने। त्यसले पनि त्यसलाई साधुबाले कसले राखेको छ यहाँ तपाईँले माथि, यो त तल राख्नुपर्ने, त्यहाँ कुन चाहिँ अगाडिपट्टि राख्नुपर्ने फोटो यहाँ माथि किन राख्नु भएको छ? होइन, साधु बाबाले हामीलाई, हाम्रा तपेश्वर बाबाले भन्नुभएको छ यहीँ राख्नलाई। अनि तपाईँको यसको पैसा लिन्छ त लिन्छ, त्यो 5 लाख रुपियाँ उसको लिँदो रहेछ। यो तरिका त भएन। अर्को कुरा, सबै मन्दिरहरूमा प्रत्येक मन्दिरमा सफा सुग्घर कति छ, सबै ठाउँमा त्यतिकै फोहोर छ। अर्को कुरा, यो विवाह मण्डपको जुन कुरा उठेको छ, विवाह मण्डपमा त्यो टिकटमा 10 रुपियाँ वास्तवमा छन्। त्यो अब डिजिटल सिस्टम हुनु पर्यो कि, मेरो भनाइ हो कि अनलाइन सिस्टम हुनु पर्यो। त्यसमा पनि त्यो टिकटमा मन्दिरको पनि छाप छैन, या ठेकदारलाई दिनुभएको छ, ठेकदारको पनि त्यसमा आधिकारिक छाप छैन। कसको यो ठेली थाहै भएन। सबैसँग 10 रुपियाँको दरले लिनुहुन्छ। अर्को कुरा, त्यो मन्दिरभित्र जब छिर्छ त्यो विवाह मण्डपभित्र, त्यहाँ तपाईँको 550 50 रुपियाँ त्यो विवाह हुने त्यो लिन्छ। त्यो त ठिक हो, त्यो त्यसमा हामी त्यो नेगेटिभ छैन कुनै चिज। तर 10 रुपियाँ जुन लिनुहुन्छ भित्र जानलाई त्यो निःशुल्क हुनु पऱ्यो। मेरो त्यो माग हो। जनताको लागि मैले आवाज उठाएको, मैले आफ्नो लागि आवाज उठाएको होइन। मेरो आदरणीय मातापिता दाजुभाइ जो पर्यटक वर्ग हुनुहुन्छ, त्यो भित्र जानुहुन्छ बिहान बेलुका घुम्न, त्यसको लागि मैले आवाज उठाएको हो, मैले कुनै गलत आवाज उठाएकै होइन। अर्को कुरा, त्यो पहिलादेखि नै त्यो मन्दिरमा, त्यो विवाह मण्डपमा त्यो सरकारले है, स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या सङ्घ सरकार होस्, त्यो उसले बनाइदियो त्यो पानीको फुहेरा, त्यो पनि बन्द गरिदिनु भएछ।
त्यो त सञ्चालन त्यो ठिक छ, उहाँले पैसा त्यसैबाट चल्छ भने त्यो त सुचारू गर्नु पर्यो नि त, त्यो पनि गर्नुभएको छैन। त्यत्तिकै त्यो टाइल्सहरू फुटेकै छ, त्यसलाई पनि व्यवस्थित गर्नु पर्यो, सफा सुग्घर हुनु पर्यो, पर्यटक स्थल जस्तो हुनु पर्यो। मेरो माग त्यो हो। अब उहाँले भन्नुहुन्छ मलाई सिधै गुन्डाको तरिकाले, गृहमन्त्री त गुन्डाको शैलीमा हुनुहुन्छ बाबाले भन्नुभएको छ। उहाँले यो भन्नुभयो, उहाँलाई पनि मैले धन्यवादै दिन्छु उहाँ बाबालाई, हाम्रो त आदरणीय बाबा हुनुहुन्छ, पुरोहित हुनुहुन्छ। तर त्यो बाबा फेरि हाम्रो आफ्नै खलकका मान्छेहरू, बाहिरको कोही छैन, आफ्नै भान्जालाई सेकेन्ड पुरोहित मान्नु भएको छ, सेकेन्ड उहाँको चेला हो, ठुलो मेन पुजारी उहाँ नै हो। तर दुइटै पुजारी मध्ये कुनै पुजारीलाई मैले अहिलेसम्म पूजापाठ, बिहानको पूजा या बेलुकाको पूजा मैले देखेकै छैन। सबै चेलाहरू गर्नुहुन्छ, तर वास्तवमा मूल पुरोहितको काम हुन्छन् बिहानको पूजामा, बेलुकाको पूजामा सरिक हुनलाई, त्यहाँ पूजापाठ गरिदिनलाई, त्यो पनि गर्नुभएको छैन। त्यो त तपाईँहरूले पनि बुझ्नुभयो होला, देख्नुभयो होला। यही कुरा हो, अरू केही छ भने भन्नुहोस्।
अनि उहाँले के भन्नु?
हाम्रो भगवान् तुल्य हुनुहुन्छ उहाँ, हाम्रा बाबा बाबा भनेको त बाजे हजुरबा जस्तो हुनुहुन्छ उहाँ, यस्तो पनि मूल पुरोहित पनि हुनुहुन्छ। सुरुदेखि नै आजसम्म, वीरेन्द्र राजाको पालादेखि आजसम्म उहाँ नै हुनुहुन्छ। अहिले हेरफेर पनि भएको छैन। उहाँकै खलकका मान्छेहरू, चारैतिरको खलकका मान्छेहरू त्यहाँ पुजारी हुनुहुन्छ, अरू छैन। यहाँ जनकपुर धाममा कोही पुजारी छैन। धेरै मठ मन्दिर छ नि त, उहाँले किन नियुक्ति गर्नुहुन्न कुन उहाँ? अरूलाई पनि त चेला बनाउन सक्नुहुन्छ नि त, खालि आफ्नै नजदिकको आसेपासेलाई राख्नुहुन्छ त। यो त कानुन अन्तर्गत त गर्नु पर्यो नि त, गुठी संस्था अन्तर्गत त गर्नु पर्यो नि त। त्यो मेरो भनाइ हो कि। तर जहिले पनि बाबा कहाँ जान्छु त म त बाबालाई पनि दर्शन गर्छु, जे हाम्रो विधिवत छ त्यो पूजापाठ पनि उहाँलाई प्रणाम, दसैँ औँलाले म प्रणाम गर्छु र रोशन बाबालाई प्रणाम गर्छु। रोशन बाबा एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ। उहाँ अहिलेको अवस्थामा पनि उहाँ त अलिकति बाबाभन्दा, हाम्रो पुरानो बाबाभन्दा उहाँ रोशन बाबा अलिकति फ्रेङ्क हुनुहुन्छ कि केही काम गरौँ भने उहाँको सोच छ। तर हाम्रो पुरानो बाबाको अब 80-90 वर्षको अवस्था भयो, अब उहाँको त अब कतिले बुद्धिले धान्न सकिन्छ, उहाँको विवेकमा पर्छन्। तर उहाँले जुन प्रदेश सरकारलाई गुन्डाको शैलीमा जुन भन्नुभयो त्यो कुरा नराम्रो भयो। तापनि मैले उहाँलाई धन्यवादै दिन्छु। म त उहाँलाई मेरो हजुरबुबा हो, त्यो हिसाबले म मान्छु कि उहाँलाई सुधार गर्नलाई, किनकि हाम्रो मधेश प्रदेशको 8 जिल्लाको पर्यटकीय स्थल हो, त्यो मूल स्थल हो, त्यो पनि चाहिँ धरोहर हो हाम्रो मन्दिर, यो जानकी मन्दिर। त्यसलाई सफा सुग्घर हुनुपर्छ। बिहान पानीले चारैतिर छर्क्नुपर्छ, धुनुपर्छ। त्यहाँ त अब त्यहाँ मान्छे राख्नु भएको छ कि छैन, मैले अस्ति पनि सोधेको थिएँ, त्यो 6 जना राखेको छु, काम केही छैन। अर्को त्यति भित्रपट्टि जानुहोस्, त्यो हाम्रो गाईहरू छन्, त्यतिकै कुन चाहिँ गन्धहरू त्यतिकै आइहाल्छन्, फोहोर त्यो शौचालयको फोहोर त्यतिकै कुन चाहिँ फोहोर छन्, गन्ध दिन्छन्। त्यो त गर्नुपर्ने उहाँको दायित्व हो नि त, मूल पुरोहित हो नि त। यो त सबै सरकारले हेर्ने होइन। सरकारले त छड्के अनुगमनको हिसाबले कहिले काहीँ जानुहुन्छ, त्यो हेरेपछि त उहाँले त भन्नुपर्छ। मैले भनेकै हो, उहाँले जे भन्नुभएको छ गुन्डा शैलीमा आउनुहुन्छ, यसो गर्नुहुन्छ, उसो गर्नुहुन्छ, त्यो गलत कुरा, सरासर गलत कुरा हो, सफेद गलत हो। जहिले पनि मैले रोशन बाबा कहाँ गएकै छु, उहाँ कहाँ मैले जब जान्छु उहाँसँग भेट्छु, सहकार्य गर्छु। उहाँले के भन्नु, अस्ति पनि भन्नुभएको थियो कि तपाईँ त जानकी मन्दिर त सफा सुग्घर गर्नुभयो, धेरै राम्रो काम गर्नुभयो, तर तपाईँको हिम्मत छ भने गएर गङ्गा सागर साफ गर्नुहोस् त। त उहाँकै आशीर्वाद लिएर, माता जानकीको आशीर्वाद लिएर मैले गङ्गा सागर हाम्रो आदरणीय माता पिता दाजुभाइ यो जनकपुरवासीको चाहना आकाङ्क्षा अनुसार मैले गरेकै हुँ, तपाईँहरूको सहयोग पाएर। फेरि अर्को उहाँले भन्नु, सबै तपाईँहरू सञ्चारकर्मी मित्रहरूले, हाम्रो आदरणीय सञ्चारकर्मी मित्रहरूले भन्नुभयो, अब तपाईँ पेठियाबार कहिले साफ गर्नुहुन्छ? तपाईँहरूकै भनाइअनुसार मैले ठिक पर्सि मैले भने, पर्सि तपाईँकै अब मिडियाको माध्यमबाट त्यहाँ पनि पुगेँ। अब पुगिसकेपछि त्यहाँ पनि साफ 24 घन्टामा पुरै साफ गरेँ, पानी पनि छर्केँ, झाडु लगाएँ, सबै चिज गरेँ, क्लिन गरिदिएँ। तर मेरो प्रदेश सरकारको काम एकचोटि तपाईँको बाटो खोलिदिने काम हो, तर त्यो काम गर्ने स्थानीय सरकारको, स्थानीय वडाध्यक्षको काम हो, मेरो काम सधैँ होइन। अहिले पनि मैले अब यो होटलहरू खानपिनको मामलामा मैले जे काम सुरुवात गरेको छु, जनकपुर धामबाट नै सुरुवात गरेको छु। होटलहरूमा किचनमा मान्छे जाँदैन, कोही कुन चाहिँ खाने मान्छे, सबै मान्छे त्यो कुन चाहिँ उसको कुर्सी टेबल त्यो गुलदस्ता हेरेर त्यो एकदम चिटिक्क पारेको हुन्छ, त्यो मात्र हेरेर जानुहुन्छ, बस्नुहुन्छ। तर किचन कम्तीमा हेर्नुपर्छ। त्यहाँ किचनमा तपाईँको यति फोहोर हुन्छन्, झिङ्गा हुन्छन्, किरा हुन्छन्, त्यहाँ सफा सुग्घर हुँदैन, त्यस्तै त्यो प्लेटमा पनि धुँदैन राम्रोसित, अनि ल्याएर खाना दिनुहुन्छ। त्यो खानपिनको कारणले अहिले सबभन्दा बढी बिमारी अहिलेको अवस्थामा जमानामा सबभन्दा बढी बिमारी छ अहिले, क्यान्सर बढी हुन्छन्। त्यो क्यान्सर तेल जुन छ नि, तेल तपाईँको निलो तेल हुन्छ। पहिला हामी चेक गरेपछि तेल निलो हुन्छ, त्यसपछि पहेँलो आएपछि तेल ड्यामेज हो, मतलब खतमै तेल हो, त्यो फालिदिनुपर्छ। रातो आयो भने तपाईँको तेल क्यान्सर हुन्छ। त्यो तेलको छानेको जे चिज तपाईँको पदार्थ छ त्यो खाएपछि तपाईँलाई क्यान्सर हुन्छ। त्यसलाई त बचाउनु पऱ्यो नि। त्यो मैले गरेकै हो। त्यो पनि फेरि मैले आफ्नो नेतृत्वमा स्थानीय त्यो सिडिओ, हाम्रो प्रशासनको सिडिओ साहब, सहायक सिडिओलाई अनि हाम्रो खाद्य पदार्थको नियन्त्रण गुणको त्यो प्रमुख हाकिमलाई, घरेलुको हाकिमलाई, टिमैलाई हामी लिएर गएर उहाँले चेक गर्नुहुन्छ। उहाँले गरेपछि फेरि दण्ड गर्ने काम सहायक सिडिओको अधिकारको हो। अब म त त्यो टोलीको म त प्रमुख भएँ गृहमन्त्रीको नाताले। अब एउटा डर त्रास जुन छ नि अहिले मधेश प्रदेशमा, त्यो हिसाबले मैले सबै ठाउँमा गएको छु, त्यो काम गरेकै छु। तपाईँहरूको माध्यमबाट तपाईँको थाहै पाउनुभयो होला। अहिले पनि मैले स्वास्थ्यमा अहिले पनि यहाँ धेरै घटना घटिरहेछ। तपाईँको जनकपुर धाममा, हाम्रो जनकपुर प्रादेशिक अस्पताल, हाम्रा सञ्चारकर्मी मित्रहरूको पटक पटक मलाई फोन गरेको हुनुहुन्छ, खोइ तपाईँ गृहमन्त्रीको तपाईँको ध्यान गएन यता, खालि तपाईँको अरू अरू ध्यानमा जान्छन्, फुटपाथमा ध्यान जान्छन्, सरसफाइमा ध्यान जान्छन्, तर यहाँ किन गर्नु भएन तपाईँ? अब मेरो अब गृहमन्त्री हैसियतले, गृहमन्त्री पुलिस प्रशासनको मन्त्रालय हो, सबैले सबै ठाउँमा अब आवश्यकता पऱ्यो भने पुलिसै जाने हो। हाम्रो रात दिन पुलिस काम गरिरहेछन् हाम्रा, त्यो हिसाबले त्यहाँ पनि अब केही झडप भयो भने पुलिसै जान्छन्। पटक पटक आवाज उठेकै हो, घटना घटेकै हो। त्यसमा पनि म अब स्वास्थ्यको टिम, हाम्रा स्वास्थ्य मन्त्रीजी, स्वास्थ्य सचिव र यता स्वास्थ्य निर्देशालयको मतलब निर्देशक र हाम्रा डाक्टरहरूको टिम बनाएर हामी एकचोटि 8 जिल्लामा सोच बनाएको छु प्रवेश गर्नलाई। एउटा यो कुरा हो। अर्को पाटो पनि म शिक्षा मन्त्रीसँग समन्वय गरेर र शिक्षा सचिवज्यूलाई राखेर, शिक्षाको विज्ञ टिचरलाई, अनुभवी टिचरलाई राखेर शिक्षा स्तरमा पनि प्रवेश गर्ने हाम्रो सोच छ। तर हाम्रो यो मधेश प्रदेशको जुन 9 वर्षको व्यथितिहरू छन्, यसलाई काया पल्ट्नुको लागि हामी सोच बनाएकै हौँ। तपाईँहरूको आशीर्वाद पायो भने हाम्रो त यो 64 लाख जनता, आदरणीय मातापिता दाजुभाइ हाम्रो लागि भगवान नै हुन्। उहाँहरूको व्यवस्थित गर्नलाई, सुशासन दिनलाई हामी यसमा लागि पर्छौँ। मेरो त्यही हो।
अहिले जुन
कारवाही मानेन भने त्यो गुठी संस्थानका नियम कानुन अनुसार हामी अगाडि बढ्छौँ।
हजुरले गुठी
माथि पनि गरेका छु, अहिले यहाँको गुठी संस्थानको प्रमुख पनि गरेका छु। अस्ति त्यहाँ वीरगन्जका पर्सा जिल्लाका गुठी संस्थानका जो हाम्रो गुठी संस्थानका प्रमुख हुनुहुन्छ उर्मिलाचार्य, उहाँसँग समन्वय गरेर उहाँको पनि त्यहाँ करिब करिब 44वटा घर 5 बिघामा, 29 बिघाको 5 बिघामा जमिन जुन अतिक्रमण गरेको थियो त्यसलाई पनि हामी पुरै सफाइ गरिदिएका छु। त्यो तपाईँहरूले मिडिया मार्फत थाहै पाउनुभयो होला। अहिले पनि 7 कि 9वटाको समिति बनिरहेछ। त्यो समितिमा प्रदेश सरकारलाई पनि त्यसले समेट्न खोजिरहेछ, त्यहाँ कुरा पनि उठेको छ। अहिले पनि गुठी संस्थानको कार्यालय प्रमुखसँग मेरो कुरा पनि भयो। हामी यहाँ गुठी संस्थानले गृह मन्त्रालयलाई परिपत्र गर्यो भने हामीलाई यो खाली गरिदिनुहोस् त हामी गरिब मान्छेलाई जुन 5 धुर 10 धुरमा घर बनाएको तिनीहरूलाई हामी टच गर्दैन, तर भूमाफियाहरू जसले कब्जा गरेको जग्गा त्यसलाई हामी खाली गराउँछौँ।
अहिले
अब त्यो कर्तव्य होइन आफ्नै तल्चा लगाउने, त्यो तल्चा लगाउनु बाबा गलत गर्नुभयो है। उहाँले ठिकै छ, उहाँको समस्या त्यो ठेली त त्यही हाम्रो जानकी मन्दिरका सही जुन हुन्छन् कटुवालजी, उहाँकै जिम्मामा त्यतिकै बेला मैले लगाइदिएँ, नगर प्रहरीलाई लगाइदिएँ। त्यहाँ हेर्ने जुन छ नि हाम्रो जानकी मन्दिर उहाँकै जिम्मा लगाइदिएँ, हेर्नु होला के के छ कसो छ। अब बाबासँग समन्वय गर्नु होला भनेपछि बाबा तपाईँले सुतिसक्नु होला, 8-9 बजे हो सुतिसक्नु भयो होला, त्यो मैले भनेकै हो। तर उहाँसँग समन्वय गर्दाखेरि जबसम्म हाम्रो गृहमन्त्री आउँदैन मसँग माफी माग्दैन तबसम्म हामी तल्चा बन्द गरिदिन्छु। यो कुन तरिका हो? सरकारकै माफी माग्न जान्छन्।